Any occasion, photography and videography, please contact us.
सामाजिक परिचालक स्थानीय तहमा समायोजन गर। सामाजिक परिचालक स्थानीय तहमा समायोजन गर। हाम्रो माग पुरा गर। हाम्रो माग पुरा गर। हाम्रो माग पुरा गर। देशभरका सामाजिक परिचालक एक छौँ। देशभरका सामाजिक परिचालक एक छौँ। स्वतन्त्र नागरिकलाई कुटपिट गर्न पाइँदैन। स्वतन्त्र नागरिकलाई कुटपिट गर्न पाइँदैन। कर्म पाइँदैन। कर्मचारीमाथि देशभरका सामाजिक पौष 14 गते घातक निर्णय तत्काल खारेज गर। होसियार।
जारी छ, जारी छ, जारी छ, जारी छ।
सामाजिक परिचालक एक हौँ। सामाजिक परिचालक एक हौँ। प्रहरी दमन एक प्रहरी दमन गर्न पाइँदैन। प्रहरी दमन गर्न पाइँदैन। प्रहरी दमन गर्न पाइँदैन। प्रशासन लड्न पाइँदैन। प्रशासन लड्न पाइँदैन। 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 पौष 14 गतेको राज्यमा दृष्टि नै दिए।
खारेज गर, खारेज गर। रक्षा गर, रक्षा गर। खारेज गर, खारेज गर। रक्षा गर, रक्षा गर।
अवस्थामा यो राज्यले हाम्रो शान्तिपूर्ण आन्दोलनमाथि हस्तक्षेप गरेको छ। हाम्रा साथीहरू पक्राउ परेका छन्, हाम्रा साथीहरू घाइते भएका छन्। यो अवस्थामा हामी माइक्रोफोन कोसँग छ? माइक्रोफोन।
हामीलाई जसरी बर्खास्त गर्ने काम गरियो, त्यसको १०औं दिन आज हामी सडकमा ओर्लिएका छौँ। साथीहरू, सम्पूर्ण नुवाकोटको प्रभास थापा, ललितपुरको सुनिता दोहाडी र अर्को एकजना साथी हाम्रो विशेष गरी उहाँहरू घाइते हुनुभएको छ र गुल्मीको कविता थापा गरी हाम्रो यो सडक आन्दोलनमा नेपाल सरकारको सुरक्षामा खटाइरहनु भएको सुरक्षाकर्मी साथीहरूको ज्यादतीको कारण हाम्रो साथीहरू घाइते हुनुभएको छ। घाइते साथीहरूलाई हामीले हस्पिटलमा पुर्याउने काम गरेका छौँ। साथीहरू, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ हामी सडकबाट। र अबको दिनमा हामी यो नदोहोरियोस् भन्नको लागि म कामना गर्न चाहन्छु। सुरक्षाकर्मी साथीहरू, हामी जसरी हिजोसम्म संयमता अपनाएका थियौँ, आज यहाँको ज्यादती हामीले देखेका छौँ। हाम्रो साथीहरू जसरी घाइते अवस्थामा बेडमा हुनुहुन्छ, यो अवस्था भोलि दोहोरियो भने हामी जस्तो पनि मूल्य चुकाउन तयार हुनेछौँ साथीहरू भन्दै र त्यस्तै गरी म्याग्दीको होसियार सिंह विक पनि घाइते अवस्थामा नै हुनुहुन्छ भन्ने जानकारी आएको छ। त्यस्तै गरी मनोज कुमार बाह्र गरी हाम्रो 5 जना साथीहरू त्यतिखेर अस्पतालको बेडमा सुतिरहनु भएको छ, उहाँहरू घाइते अवस्थामा हुनुहुन्छ। यो ज्यादती यदि रोकिएन भने हामी जस्तो सुकै मूल्य चुकाउन तयार छौँ भन्ने उद्घोष गर्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हाम्रो कार्यक्रम आज धेरै वक्ताहरू हुनुहुन्छ। हाम्रो कोण सभामा सम्बोधन गर्नका निम्ति र हामीसँग जोडिएको हामीलाई ऐक्यबद्धता जनाउनका निम्ति विभिन्न तह र तबकाका विभिन्न अग्रज नेतागण र श्रमिक सङ्घबाट आउनुभएको छ। त्योभन्दा अगाडि हाम्रो यो कार्यक्रमलाई प्रकाश पार्नका निम्ति हाम्रो सामाजिक परिचालक आन्दोलन परिचालन समितिका सदस्य सुरज कार्कीज्यूलाई सारांशमा
हामीलाई जब जनप्रतिनिधिहरू आए, जब राज्यलाई अलिकति सहज महसुस भयो, त्यो अवस्थामा हामीलाई आज अपमानपूर्वक एउटा राज्य मन्त्रीले एउटा कागजको खेस्रामा सही गरेर आज हामीलाई हटाएको अवस्था छ। देशभरिका 4764 जना सामाजिक परिचालक र तीसँग जोडिएका 2.5 लाख भन्दा बढी परिवार र सँगसँगै हामीले गाउँमा काम गरिरहँदाखेरि हामीसँग जोडिएका झन्डै झन्डै 60 लाख भन्दा बढी वडा नागरिक मञ्च र नागरिक सचेतना केन्द्रलाई समेतलाई यो राज्यले आज एउटा सडकमा ल्याउने अवस्था सिर्जना गरेको छ साथीहरू। त्यसैले हामी यो कठिन परिस्थितिमा हामी हाम्रो जागिर होइन, हामी हाम्रो स्वाभिमान फिर्ता गर्नका लागि हामी यो सडकमा छौँ। आज म साथीहरूलाई के अवगत गराउँ भने हामी सामाजिक परिचालकहरू 2066 सालमा +2 पास गरेर सामाजिक परिचालक न्यूनतम जीवन निर्वाह भत्ता जतिखेर 7,000 रुपियाँ थियो, त्यतिखेर 7,000 रुपियाँ जीवन निर्वाह भत्ता लिएर हामी +2 गरेका साथीहरू यो राज्यलाई सहयोग गर्न, यो राज्यलाई राज्यमा सेवा पुर्याउन, हामी यो राज्यको नागरिक भएको नाताले हामी राज्यप्रति हाम्रो पनि दायित्व छ, हाम्रो पनि कर्तव्य छ भन्ने हिसाबले हामी स्वयंसेवाको भावना लिएर हामी सामाजिक परिचालक रूपमा हामी आएका थियौँ। होइन भने त्यसो हुँदैन थियो भने हामी लोकसेवा लडेर हामी निजामती कर्मचारीमा भर्ना हुन सक्थ्यौँ, अरू विभिन्न निकायमा भर्ना हुन सक्थ्यौँ। तर हामीले स्वयंसेवी रूपमा यो राज्यलाई सहयोग गर्नुपर्छ भन्ने भावनाका साथ हामी सामाजिक परिचालकको रूपमा सहभागी भएका थियौँ। आज 8-9 वर्षको अवस्थामा आइपुग्दाखेरि हामी 8-9 वर्षको अवस्थामा आइपुग्दाखेरि हामी मास्टर डिग्री सकेका थुप्रै साथीहरू छौँ। हामी जुनसुकै ठाउँमा पनि जागिर खान सक्छौँ, तथापि हाम्रो गुमेको स्वाभिमानका लागि हामी यहाँ आइरहेका छौँ साथीहरू। आज हामी 10औं दिनसम्म आइपुग्दाखेरि हामी शान्तिपूर्ण रूपमा धरना बस्ने, शान्तिपूर्ण रूपमा जुलुस निकाल्ने काम हुँदाहुँदै आज यो राज्यले हामीमाथि हस्तक्षेप गरेको छ। यो राज्यले हाम्रा थुप्रै साथीहरू घाइते बनाएको छ, केही साथीहरूलाई गिरफ्तार गरेको छ। यो राज्यले हामीलाई भड्काउन खोजिँदैछ साथीहरू। हामी राज्यमा शान्तिपूर्ण रूपमा हाम्रो गुमेको स्वाभिमान फिर्ता माग्न आउँदा राज्यले हामीमाथि हस्तक्षेप गर्नु पर्दैन। हामी पनि यो राज्यका नागरिक हौँ। यो सडकमा हिँड्ने अधिकार हाम्रो पनि छ, यो सडकमा हिँड्ने अधिकार हाम्रो पनि छ साथी हो। यो सडक हाम्रो पनि हो, यो काठमाडौँ हाम्रो पनि हो, यो सडक हाम्रो पनि हो। हामी 77 जिल्लाका सामाजिक परिचालकहरू आज भोक भोकै तिर्खा तिर्खै हामी साना साना लालाबाला लिएर हामी त्यसै यहाँ आएका छैनौँ। हामी पुलिससँग लडाइँ गर्न आएका होइनौँ। यो राज्यसँग हो हाम्रो लडाइँ। यो राज्यलाई हामीले केही मागेका छैनौँ। हामीलाई पुस 14 गते एउटा राज्य मन्त्रीले हटाउन सक्छ भने यो राज्यले फिर्ता पनि गर्न सक्छ। हामीलाई फेरि हाम्रो काममा फर्काइयोस् र ल्याइयोस् भन्ने कुरा हो साथीहरू। म साथीहरूलाई भनौँ, यो राज्य आज हामीलाई तिमीहरू संस्थाका कर्मचारी भनेर पन्छाउन खोज्दैछ। यदि त्यसो हो भने हामीले हिजो सञ्चालन गरेका योजनाहरू, हामीले हिजो फरफरा गरेका कुराहरू आज बेरोजो हुन्छ साथीहरू। हाम्रा थुप्रै साथीहरू वडा सचिव भएर काम गरेका छन्। वडा सचिवले पञ्जिकामा सही गर्छ। यदि हामी संस्थाका कर्मचारी हौँ र हामी यो राज्यका कर्मचारी होइनौँ भने हाम्रा साथीहरूले वडा सचिव भएर गरेका ती जन्म दर्तामा गरेका सही, ती मृत्यु दर्तामा गरेका सही, पञ्जिकाका यावत सहीहरू यो राज्यले फिर्ता लिनुपर्छ, खारेज गरिनुपर्छ। यदि त्यसो होइन भने यो राज्यले उनीहरू पनि हाम्रै कर्मचारी हो, यो तिमीहरू पनि राज्यका कर्मचारी हो ती भनेर हाम्रा मागको सुनवाई गर्नुपर्छ। र राज्यले आजदेखि दमन सुरु गरेको छ, हिजैदेखि दमन सुरु गरेको, हिजो यही माइक खोसियो, आज हाम्रा साथीहरू घाइते भए। आज माइतीघर मण्डलादेखि हामीलाई प्रहरीले हस्तक्षेप गर्न सुरु गरेको थियो साथीहरू। हामी अगाडि बढ्दै गर्दाखेरि हामीले विभिन्न ठाउँमा कुटाइ खान्छौँ, विभिन्न ठाउँमा हाम्रा साथीहरू घाइते भएका छन्। यो कदम रोकिएन भनेदेखि हामी यो राज्यसँग हामी बन्दुकसँग भिड्न पनि तयार छौँ, गोलीसँग भिड्न पनि तयार छौँ, बारुदसँग भिड्न पनि तयार छौँ। हामीसँग पनि दम छ, हामी पनि भिड्न सक्छौँ। हामी 40 वर्ष मुनिका युवाहरू हामी भिड्न सक्छौँ। त्यसैले साथीहरू, हाम्रो स्वाभिमान यो राज्यले फिर्ता गर्नुपर्छ। यदि यो राज्यले स्वाभिमान फिर्ता गर्दैन भनेदेखि योभन्दा अगाडि कठोर कदमहरू चाल्न पनि हामी तयार हुनुपर्छ।
अनिसा विमालीज्यूलाई हार्दिक अनुरोध गर्दछु। गर्न चाहे कार्यक्रमलाई ढिलो गर्ने छैन म। धेरैजना हाम्रो कोण सभालाई धेरै वक्ताहरू हुनुहुन्छ, ऐक्यबद्धता जनाउँदै हुनुहुन्छ। त्यसकारण म ढिलो नगरिकन हाम्रो कोण सभालाई सम्बोधनको लागि म बोलाउन अनुरोध गरेँ।
तपाईहरुको आन्दोलनमा ऐक्यबद्धता जनाउन, तपाईहरुको असहज अवस्थालाई सहज बनाउनका निमित्त हाम्रो तर्फबाट हुन सक्ने प्रयत्न गर्न र त्यो प्रयत्नमा साथ सहयोग हाम्रो रहनेछ। मानसिक, शारीरिक र भौतिक रूपमा हामी तपाईहरुसँग रहनेछौँ भन्ने कुरा प्रतिबद्धता व्यक्त गर्न म यहाँ उपस्थित भएकी छु। र मैले तपाईहरुको आन्दोलनको बारेमा जुन सूचना प्राप्त गरेँ, त्यो सूचनाको आधारमा मैले आज अर्थमन्त्रीज्यूलाई पनि भेटघाट गरेर आएकी छु। तपाईहरुको लागि कम्तीमा एउटा प्रयास हामीले दुई चरणमा चाहिँ यो प्रयास गर्नुपर्ने हुन्छ। एउटा आन्दोलनको चरण।
एउटा सङ्घर्षको चरण, सडकबाट दबाब दिने चरण र त्यति नै महत्त्वपूर्ण अर्को चरण भनेको हामीले वार्ता र निकास, सहज निकासका निमित्त पनि प्रयत्न गर्नै पर्ने हुन्छ। दुई चरणमा तपाईहरुको आन्दोलन अगाडि बढोस् र चरणबद्ध रूपमा बढेको तपाईहरुको आन्दोलनलाई के कसरी सहयोग र समर्थन गर्न सकिन्छ, के कसरी सहजकर्ताको भूमिका निर्वाह गर्न सकिन्छ अथवा तपाईहरुलाई सडकमा चाहिने बल कसरी व्यवस्थापन गर्न सकिन्छ, तपाईहरुका विरुद्ध राज्य संयन्त्रले प्रयोग गरेको तपाईहरुको आन्दोलनलाई दबाउनका निमित्त प्रयोग गरेको बललाई निस्तेज गर्न के कसरी सम्भव हुन्छ, ती सबै प्रश्नहरूमा हामी तपाईसँग रहनेछौँ। यो मैले प्रतिबद्धता व्यक्त गरेँ र म दुईटा तिनटा कुरा व्यक्त गर्न चाहन्छु तपाईहरू समक्ष प्रतिबद्धता। एउटा कुरा, यो आन्दोलन जुन सामाजिक परिचालकहरूको परिचालिका, सामाजिक परिचालकहरूको जुन आन्दोलन छ, यो सङ्घर्ष छ, यसमा किन पनि हाम्रो कन्सर्न छ, हाम्रो सरोकार छ भने यो सामाजिक परिचालकको भूमिकामा 80% भन्दा बढी महिलाहरू हुनुहुन्छ र महिला सहभागिताको, समावेशिताको नारा चर्किरहेको सन्दर्भमा हरेक क्षेत्रमा, हरेक ठाउँमा महिलाहरूको सहभागितालाई सुनिश्चित गर्ने सन्दर्भमा राज्य यति कठोर र निर्दयी बनेर एउटा सक्रिय रूपमा वडा वडामा गएर स्थानीय स्तरमा काम गरिरहेका सामाजिक परिचालकहरूलाई निरुत्साहित गर्न, निस्तेज गर्न, कमजोर गराउने जुन प्रयास भएको छ त्यसको विरुद्धमा हामी तपाईँहरूसँग रहनेछौँ भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र मैले अर्को कुरा सुने सरकारी संयन्त्रबाट, सरकारका चाहिँ उच्च पदस्थ अधिकारीहरूबाट, उहाँहरूले भन्नुभयो उहाँहरू त आइएनजिओको फन्डिङमा हुनुहुन्थ्यो। मैले अर्को सूचना पनि प्राप्त गरेको छु, उहाँहरू तपाईँहरू आइएनजिओको मात्रै फन्डिङमा हुनुहुन्थ्यो भने आइएनजिओको फन्डिङ त योभन्दा अगाडि नै सिद्धिसकेको थियो। निर्वाचनको प्रयोजनका निमित्त निर्वाचनमा तपाईँहरूको अहम भूमिका हुने सन्दर्भलाई लिएर सरकारले आफ्नो ढुकुटीबाट तपाईँहरूलाई तलब भत्ता खुवाएको छ, सरकारले तपाईँहरूलाई ड्रेस दिएको छ, स्थानीय स्तरका चाहिँ व्यक्तिहरूलाई, स्थानीय स्तरमा काम गरेका, सामाजिक काम गरेका व्यक्तिहरूलाई प्राथमिकतामा राखेर तपाईँहरूलाई नियुक्ति दिएको छ, तालिम दिएको छ, लिखित र मौखिक परीक्षा तपाईँहरूले दिनुभएको छ। यो कुन विधि हो, कुन नियम हो, कुन प्रक्रिया हो, कुन तरिका हो सरकारको कि 5-5 हजार, 4700 देखि 5000 मान्छेलाई सडकमा ल्याएर छोड्ने कुराको हामी कडा प्रतिरोध गर्छौँ, प्रतिवाद गर्छौँ। तपाईँहरू अगाडि बढ्नुहोला, तपाईँहरूको साथमा नेपाली काङ्ग्रेसको एउटा सिङ्गो पङ्क्ति रहनेछ। सरकार हाम्रो छ, तपाईँहरूले सोच्नुहोला काङ्ग्रेसकै सरकार छ, काङ्ग्रेसका मान्छे आएर यहाँ बोल्दैछन् भन्ने सोच्नुहोला। सरकारले गरेको गलत कामको, सरकारले गरेको विधि नियम र प्रक्रियाको उल्लङ्घनको खबरदारी गर्नु हाम्रो दायित्व हो। र त्यो खबरदारीलाई, यो आन्दोलनलाई सक्रिय ढङ्गले एउटा निष्कर्षमा पुर्याउन, तपाईँहरूको पुनर्बहाली हुने गरेर निष्कर्षमा पुर्याउनका निमित्त तपाईँहरूसँग हामी रहनेछौँ भन्ने वचनबद्धता व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद। जय नेपाल।
भेला हुनुभएका सम्पूर्ण सामाजिक परिचालक साथीहरूलाई अभिवादन गर्न चाहन्छु। कस्तो छ अहिले अनुभवी साथीहरूको, अनुभवी कर्मचारीहरूको स्थानीय निकायमा खाँचो छ। अहिले पनि नियुक्तिहरू भइराखेका छन्, अहिले पनि मान्छेहरूको त्यहाँ खाँचो परिराखेको छ, तर सरकार मान्छे निकालिराखेको छ, कर्मचारी निकालिराखेको छ। यो कस्तो खालको तरिका? म सरकारसँग आपत्ति प्रकट गर्न चाहन्छु र तत्कालै भोलि नै पुनर्बहालीको लागि जोरदार माग गर्न चाहन्छु। आदरणीय सम्पूर्ण सामाजिक परिचालक साथीहरू, देखिरहनु भएको छ, महिलाहरू नै बढी हुनुहुन्छ, थुप्रै बच्चाहरू बोकेर आउनुभएको छ, पहाडका कुना कन्दरादेखि यहाँ आउनुभएको छ र यो त्यत्तिकै रहरले गरिँदैन, यो रहरले गर्ने काम होइन। यो चिसो सडकमा काठमाडौँमा यो माघको महिनामा कोही रहरले आउँदैन। यो देउबा सरकारले ख्याल गरोस्, यो नेपाली काङ्ग्रेसको सरकारले पनि ख्याल गरोस्, तत्कालै पुनर्बहाली गर्नुपर्छ। नभएदेखि यसमा एकबद्धता सबैले जनाउनुपर्छ, हाम्रा पुलिस साथीहरूले पनि जनाउनुपर्छ। त्यो तपाईँहरू पनि यहाँ काम गरिराख्नु भएको छ, तमन्ना उत्रिनु हुँदैन, म खबरदारी गर्न चाहन्छु। आदरणीय सम्पूर्ण सबै सामाजिक परिचालक साथीहरू, गर्नेछु। र वाम गठबन्धनको सरकारले यो सम्बोधन गर्नै पर्छ। नेपाली काङ्ग्रेसले गर्यो भने उसको लागि राम्रो हो, उसलाई उसैले गरोस्, त्यो हामी चाहन्छौँ। यदि त्यो भएन भने गठबन्धनको सरकारले यो गर्नै पर्छ, त्यसको लागि तपाईँहरूको म अगुवाई गर्न तयार छु। आदरणीय सम्पूर्ण साथीहरू, धेरै कुराहरू छैन।